जिल्ला उत्पादक केन्द्र जीटीए दार्जिलिङको आयोजनामा गत 4 जुनदेखि आज 12 जुनसम्म स्थानीय क्यापिटल भवनमा जिल्ला स्तरीय मेला 2019 आज समापन भयो। 10 दिने जिल्ला स्तरको यस कार्यक्रममा सचेतनामूलक कार्यक्रम साथै विविध कार्यक्रम सम्पन्न गरेको थियो भने यस कार्यक्रमको परिणाम सफल भएको अनुभव आयोजक समितिले गरेको छ।
जो ये इतना बड़ा डिस्ट्रिक्ट लेवल हैंडीक्राफ्ट फेयर ये आपका जो यहाँ पे आयोजित किया जा रहा है, ये आप लोग आके यहाँ पे आए, यहाँ पे आप लोगों ने अपने जो प्रोडक्ट है आप लोगों ने सबने डिस्प्ले किया है। पर इस आयोजन करने में कोई एक संस्था या कोई एक ऐसे कुछ व्यक्ति लोग पीछे है जिन्होंने इसका पूरा आयोजन किया है। तो सर्विस एंटरप्राइज यानी मूलतः क्या है, इसको थोड़ा सा समझ लीजिए। सर्विस सेक्टर, आप जो भी कुछ गैरेज देखते हैं, डिपार्टमेंट का नाम भी बदल दिया हमारे जो डिपार्टमेंट का, पहले डिपार्टमेंट का नाम। और सबसे इंपॉर्टेंट बात है, दो है, कब है, इसको किसी फैक्ट्री में इसको उत्पादन, हिंदी ज्यादा समझ में है, बांग्ला मेरी मातृभाषा है पर मैं हिंदी में ज्यादा काम करते हैं। छोटा से छोटा काम कोई छोटा नहीं होता है। आप या तो किसी दुकान को दे देते हैं।
पारिजात प्रगतिशील महिला संस्थाको तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत। हामी यहाँनिर 1998बाट स्थापित भएको यो क्लबबाट हामीले यो हस्तशिल्पहरू ल्याएर यहाँनिर हामीले 4 तारिकदेखि आज 12 तारिकसम्म हामीले यो कार्यक्रमलाई शोभा बढाइरहेका छौँ।
तपाईँहरूले कति वर्ष भयो स्टल?
स्टल लाउनु भएको मैले त 3 वर्ष भयो, त्योभन्दा अगाडि पनि स्टल यहाँनिर चालु भइरहेको थियो होला सायद।
के के बनाउनुहुन्छ तपाईँहरूले?
म नानीहरूको बेबी सुटदेखिको लिएर यस्तो फुलहरूदेखिको लिएर सबै मसिनो, अब यो पर्दा चेप्नेहरू यो जुन चाहिँ भयो, अनि यो एनिमल्सको हुन्छ नि यस्तो मसिनो, यो डगहरू, स्क्वेरलहरू, टेडी बियर अनि जिराफहरू, हौ त्यस्तोहरू सबै बनाउँछौँ हामी। कुसनहरू बनाउँछौँ, हौ त्यस्तो सबै बनाउँछौँ।
तपाईँहरूसँग सम्पर्क गर्न चाहे चाहिँ तपाईँहरूलाई कस्तो प्रकारले भेट्न सकिन्छ? तपाईँहरू कहाँनिर चाहिँ छ?
हामी यहाँनिर डिआइसीसँग चाहिँ हामी एकदमै सम्पर्क छौँ। हामीले यहाँनिर डिआइसीले नै हामीलाई यहाँसम्म ल्याइ पुऱ्याएकोमा उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
जुन चाहिँ तपाईँहरूले आज ड्रेस लगाइरहनु भएको छ नि, यो
हजुर, यो ड्रेसहरू चाहिँ आज हामीलाई यो आर्टिजनहरूलाई, लेडिसहरूलाई चाहिँ आज यहाँ फेसन सो यो जो फाइनलको दिन 4 तारिकदेखि सो भइरहेको यो प्रोग्रामको आज 12 तारिक फाइनलमा हामीलाई उयो हिजोदेखिको आज चाहिँ यो फेसन सो लगाइरहेको छ। त्यसले गर्दाखेरि हामीले विभिन्न प्रकारको ड्रेसहरू लगाएर चाहिँ आज हामी फेसन सोको लागि तयारी भएर बसिरहेका छौँ।
आयोजकलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले यसरी मौका पाउनुभयो आफ्नो कलाको प्रदर्शन गर्नु?
हामी त एकदमै यो मेरो त म यो क्लबबाट नै एकदमै मुरी मुरी धन्यवाद टक्राउँछु हामी मन आन्तरिक हृदयबाट। हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
या आप पार्टिसिपेट कर सकते हैं। देखिए, फेयर बहुत सरकार ने आप लोगों के लिए, विशेषकर आप लोगों के लिए बहुत कुछ ऐसी योजनाएं हैं। ये सामान आप दूसरे प्रदेश में, भारत के लिए दूसरे प्रदेश में, मैं पूरा एग्जैक्टली वो उसमें नहीं बताऊंगा, सब्सिडी आप मैन्युफैक्चरिंग करोड़ तक, 25 लाख से लेकर 5 करोड़ तक, तो प्राइस है सबके बना के उसके आधार पर अगर आपके पास जो मशीन है वो 5 करोड़ से ऊपर है,
यो काममा त म सानैदेखि नै थिएँ। सिलाइ बुनाइ त मैले सानैदेखि सुरु गरेको थिएँ, तर पनि हामीले यस्तो एउटा प्लेटफर्म र एउटा मौकाहरू चाहिँ अहिलेसम्म पाएको थिइनँ। तर जब पारिजात संस्थाले हामीलाई संस्थामा लिएर अब केही गर्नुपर्छ, हामीले यो के अरे घरै बसेर हुँदैन, घरको अब छोराछोरी घर परिवारदेखि पनि बाहिर निस्केर केही गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीलाई पारिजातले चाहिँ एउटा राम्रो मौका दिनुभयो। हामीले जति अब हातले बनाएको सामानहरू त्यसै अब बनाउनु त बनाउँथेँ, तर त्यसलाई चाहिँ हामीले बाहिर देखाउनु पनि सक्थेन, राम्रो प्राइसहरू मार्केटहरू पनि हामीले पाउनु सक्थेन। त्यसरी नै पारिजातले चाहिँ हामीलाई यो डिआइसीसँग चाहिँ परिचय गराएर चाहिँ डिआइसीले चाहिँ यस्तो यस्तो प्रोग्रामहरू गर्दो रहेछ, हामीले चाहिँ नयाँ अब मौका पाएँ। अन्त यो हामीले 4-5 सालदेखि चाहिँ अब यहाँ दार्जिलिङमा पनि स्टल थाप्दैछु, अन्त सिलगढीमा पनि हामीले थाप्दैछु।
तपाईँहरू अरू अन्य कहाँ कहाँ गइसक्नु भएको छ र केही
हजुर, जानु त अब अहिलेसम्म त बाहिर गएर त पार्टिसिपेट त गरेको छुइनँ। यस्तै स्टल सिलगढीसम्म, कलकत्तासम्म चाहिँ हामी गइरहेको छौँ। यो पालिको डिस्ट्रिक्ट लेभलमा चाहिँ हामीले दुईटा चारवटा प्राइज जितेको छु। एउटा फर्स्ट, दुईवटा सेकेन्ड र एउटा थर्ड। योभन्दा पहिला पनि हामीले तिनवटा पुरस्कार, फर्स्ट सेकेन्ड थर्डको पुरस्कार चाहिँ हाम्रो युवावर्गहरूबाट चाहिँ हामीले जितेको थियौँ डिस्ट्रिक्ट लेभलको। आयोजक मण्डलीलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले यो 10 दिने प्रोग्रामहरू राखिदिनुहुन्छ र नै हामीले चाहिँ आफूले बनाएको चिजबिजहरू चाहिँ यसरी ल्याएर देखाउनु, बेच्नु र च्यानलहरूलाई अब यहाँदेखि चाहिँ अब हाम्रो बाहिर पनि अलिकति जानु सक्छ, हामीलाई कलाहरूलाई अलिकति देख्नु सक्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तो लिंक कर लीजिए मोबाइल में,
पक्कै भयो इन्टरभ्यू दिँदा दिँदा भन्नु त्यो पर बसिरहेको।
आप जब उसको खोलेंगे
यो पनि एउटा मौकै हो।
कई यूनिट मिलके, जैसे भारत सरकार की कई यूनिट है, वो है एक MSc CDP scheme है, लेकिन आपके बारे में सब जानकारी देना चाहिए। वहाँ पे क्या संभावनाएं हैं, वहाँ पे क्या क्या हो सकता है, सब भारत सरकार उसमें भी पैसा देती है आपको। वो जो क्लस्टर वाले हैं उनको
हजुर, मेरो नाम अलका शर्मा हो। म फेसन डिजाइनर हो। अरू मेरो आफ्नै प्रोडक्सन हाउस छ बागडोग्रामा, रचना बुटिक भनेर ब्रान्डिङ गरेको छ हामीले। आजभन्दा 16-17 वर्ष अगाडिदेखि नै मैले अब यो फेसन बिजनेस इन्डस्ट्रीमा छु। म 99 ब्याच NIFT student हो। अरू अहिले चाहिँ मलाई यहाँ दार्जिलिङमा आउनुको विशेष कारण चाहिँ के भने यहाँको हाम्रो जो व्यवसाय, मतलब जो एन्टरप्रेनर हुनुहुन्छ महिलाहरू, उहाँहरूलाई चाहिँ प्रोफेसनल लेभलमा काम गर्नु सक्नु भएको छैन। जो चाहिँ यहाँ यति बेसी बिजनेसको पोटेन्सियल हुँदाहुँदै पनि उहाँहरूले अब फुल्ली त्यो ग्रोथ जुन चाहिँ हाम्रो मधेसबाट अब भन्छ, यहाँबाट तपाईँहरूले त मधेसै भन्नुहुन्छ होइन, जस्तो अब जुन चाहिँ प्रोडक्टहरू क्वालिटी मेन्टेन गर्नु सकेको छैन, प्रोपर मार्केटिङ गर्नु सकेको छैन, हुनसक्छ कतिवटा अवेरनेसको कमीले गर्दा होला। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग बसेर चाहिँ म धेरै प्रोजेक्टहरू लिएर गभर्मेन्टको पनि हामी प्रोजेक्टहरू चल्छ, त्यो एक्जिक्युट गर्नुको लागि चाहिँ म यहाँ आएको हो। स्टलमा त फर्स्ट टाइमहरू गभर्मेन्ट स्टलमा, हामी प्राइभेट लेभलमा बाहिर पनि फरेनहरूतिर पनि गइसकेको छ, सोजहरू पनि धेरै गरिसकेको छ।
हर चीज को पैकेजिंग बहुत जरूरी है।
हजुर हजुर, सब जातिको, विशेष गरी मैले चाहिँ एथनिकमै कन्फाइन छु। स्पेसली इस्टर्न हिमालयन एथनिक ड्रेसमा चाहिँ लास्ट इयर मैले नेसनल लेभलको एउटा अवार्ड पनि पाएको छु होइन। स्पेसली गोर्खा कम्युनिटीको जुन चाहिँ ड्रेसहरू छ त्यसलाई नै अलिकति जस्तो मैले लगाएको छु होइन, यो हाम्रो 13 थुने भन्छ, हामी यहाँ कोक्राझारमा यो बुन्नु लगाउँछ ह्यान्डलुमको आइटमहरू। आज अहिले फेसन सोमा हेर्नुहुन्छ कतिवटा प्रोडक्टहरू होइन, अनि एक दुईवटा चाहिँ हाम्रो यहाँको आर्टिसियन बहिनीहरूले बनाउनु भएको आफै लगाउनु भएको छ। अरू फर्स्ट टाइम मलाई राम्रो के लागिरहेको छ भने आर्टिसियनहरू जो चाहिँ यहाँ हुनुहुन्छ पार्टिसिपेट, उहाँहरू आफै आफ्नो डिजाइन लुगाहरू सोकेस गर्नुहुँदैछ, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। अब सबै जात जातकै हामीले कास्ट वाइज जति हुनसक्छ सोकेस गरिँदैछ।
मशीनें क्या लगेंगी? अगर ऐसा होगा तो आप कांटेक्ट कीजिए, आपको जरूर हेल्प करेंगे।
मेरो प्रोडक्सन हाउसमै तपाईँलाई एनी टाइम कन्भिनियन्ट हुन्छ। बागडोग्रा, अप्पर बागडोग्रा, बागडोग्रा लजकै फर्स्ट फ्लोरमा मेरो प्रोडक्सन हाउस छ, त्यहीँ तपाईँले एनी टाइम भेट्नुहुन्छ।
भारत सरकार की सुविधाएं है,
दार्जिलिङमा मेरो हस्बेन्ड गभर्मेन्ट कलेजमा काम गर्नुहुन्छ, क्वार्टरमा बस्छु, त्यो अरू त्यस्तो सुविधा केही छैन। अहिले सरहरूसँग बसेर हाम्रो छिटै नै दार्जिलिङमा चाहिँ अब त्यो हाम्रो यो प्रोडक्सन हाउसको अब एउटा ठेक लगाउने चाहिँ बन्दोबस्त भइरहेको छ, त्यसैको लागि नै म यहाँ छु। अहिले हाम्रो अब यति लामो प्रपोजलहरू लिएर आएको छ गभर्मेन्टलाई बुझाउनुको लागि, त्यसकै लागि चाहिँ म यहाँनिर छु।
आपको चाहिए कि आप जितना आगे आएंगे आपको बिल्कुल आपको लाभ। अगर आप लोग कोई वो एक्टिविटी करना चाहते हैं तो उसको लिए आपको एक ऐसी जगह लगेगा, उसके साथ जुड़ाव नहीं लगेगा, आपको उसके साथ अटैचमेंट नहीं लगेगा, है ना। तत्पर है। मैं आपको बताऊं, ये जितनी भी योजनाएं हैं कई।
यसपालिको यो डिस्ट्रिक्ट लेभल फेयर हामी त सालैपछि गर्दैछौँ है। अहिले चाहिँ 3-4 पल्ट भयो। यसपालिको 4 तारिकदेखि भएको थियो, आज समापन। र यो 4 तारिकभित्रमा यहाँनिर धेरै राम्रो रेस्पोन्स बायर्सहरूको पनि हामीले पाएको छौँ। अनि कतिवटा अर्डरहरू यहाँनिर डिपार्टमेन्टहरूबाट पनि हाम्रा कोअपरेटिभ क्लस्टरहरूलाई दिएको छ र उनीहरूले पनि धेरै प्रोत्साहित भएको छ उनीहरू पनि काम गर्नुबाट र भविष्यमा यस्ता अझै ठुल्ठुलो प्रोग्रामहरूमा उहाँहरूको पार्टिसिपेसन हुनेछ र उहाँहरूले यसलाई अझै विकसित गरेर लैजानुमा उहाँलाई प्रेरणा भएको छ यसपालि। र यसभित्रमा हामीले उहाँहरूलाई अवेरनेसहरू पनि गरायौँ। डिसी ह्यान्डिक्राफ्ट डिपार्टमेन्टबाट ब्याङ्कका अफिसरहरूले पनि आएर उहाँहरूलाई अवेरनेस गराए। त्यस पश्चात आज फाइनेन्सियल क्लिनिक पनि हामीले गऱ्यौँ। त्यसपछि आज आएर 3-4वटा अवेरनेस आज एकै दिनमा हुँदैछ क्लोजिङको दिनमा है। र यसमा चाहिँ के भनेदेखिको एउटा एमएसएमई डिआई जो चाहिँ सेन्ट्रल गभर्मेन्टको एउटा ठुलो उद्योगीकरणको लागि त्यो एउटा विभाग छ, त्यो उहाँको एसिस्टेन्ट डिरेक्टर आएर उहाँ बोल्नु हुँदैछ। त्यस पश्चात यहाँनिर अघि आएको थियो लिगल एडबाट उहाँहरूले कानुनी विषयमा धेरैवटा कुराको अवेरनेस दिनुभयो। त्यस पश्चात यहाँनिर मौरी पालनहरूले अलिक इच्छा राखेको हुँदा मौरी पालन विषयमा पनि एउटा एक्सपर्ट ल्याएर अवेरनेस भयो। र अब प्रोग्राम हामी उहाँहरूले पाउने सहुलियतहरू जुन चाहिँ यहाँ बस्दाखेरि पाउने के के टिएडिएहरू हामी प्रदान गर्नेछौँ आज। त्यस पश्चात सर्टिफिकेट वितरण गरेर आजको कार्यक्रम सम्पन्न हुन्छ। आज कार्यक्रममा हाम्रा नर्थ बेङ्गल सिलगढी जोनका जोइन्ट डाइरेक्टर श्री दिपाङ्कर चक्रवर्ती पनि आउनुभएको छ अहिले हामीसँग। अनि यहाँनिर एउटा नयाँ कन्सेप्ट लिएर एकजना बहिनी हाम्रो अर्का शर्माले एउटा अस्तिदेखि प्र्याक्टिस गराउँदैछ हाम्रो यहाँको जातीय वेशभूषामा एउटा, र उहाँहरूले बनाएको आफै बनाएको उहाँकै बुटिकमा भएको कुरोहरू पनि साथै हाम्रा दिदीबहिनीहरूले बनाएको कुरोहरू लाएर एउटा फेसन सो पनि हामी अर्गनाइज गर्दैछौँ।